मेरो छोरी यसको चिया खाने त बाहना हो, मेरो छोरी हेर्ने चाहना हो, त्यसो सोच्नु भएको छैन नि। म पसलमा देखेर मैले सोधेको मात्र। ओभर क्रेजी सिन यार, म कस्तो होला।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. ए कति कराएको यो फेरि कुकुर कराएको कराएछ क्या हामीले देखेर। सो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहान भइसकेको छ र आज चाहिँ एकदमै घाम लागिरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ पछिको नजारा देखो। कति कराएको यो। यताबाट आन्टीलाई गर्दा ओइ ल बाबा, यो सब उ त्यो डाँडामा चाहिँ हामी हिजो गएर खेलेर आएको। ओहो हो, उ त्यो डाँडा हो, त्यसै त्यो डाँडा मजाले देखेको छैन यहाँबाट, त्यही पनि म देखाइदिन्छु। उ त्यो डाँडा यस्तो छ नजारा इधर, यस्तो छ पुरा। यहाँ पनि चिप्लाउँछ। यो सब हिउँ हो क्या, यो सबै हिउँ हो। अनि यसमा चाहिँ चिप्लिन्छ। मैले यहाँबाट अघि कति धेरै फुटाएको, यही छ फुट। ओइ यस्तो छ, यस्तो चिप्लिन्छ। ओ डान्स भयो हुने रहेछ मेरो यहाँ। यस्तो छ यहाँ, यस्तो छ यहाँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई निकाल्नुपर्छ यसो गरेर। यसलाई जोदेखिको कराएको कराएको छ, यसले आज भेट्छ जस्तो छ मेरो होइन। सो एकदम बबाल लागिरहेको छ मलाई। यसले मलाई भ्लग गर्न नदिने भयो, गरी खानै नदिने भयो यसले। यस्तो छ कपडाहरू रहेछ यो, यस्तो छ यी कपडाहरू। आम्मा ओइ कपडाहरू जमेको। ओ दाइ यहाँ आउनु त, यता हेर्न कपडाहरू जमेको यस्तो गर्दा जमेको। मैले अघि यहाँको निकालेको, धारै जमिरहेछ, मान्छे नै जमिरहेछ, उ त्यो भाइ पनि। ओ उ त्यहाँबाट बुने पनि खेलिरहेछ। यस्तो छ है नजारा, कस्तो बवाल छ यहाँदेखिको। ओ बुने, ओ बहिनी, हाई हाई। त्यहाँ कस्तो बुने बसिरहेको रहेछ, हाई गरिदिएँ मैले। यस्तो दामी छ नि यो। अनि हामी पनि यता दामी नै छौँ। सो टोपी चाहिँ नलाउनु पर्ने, यसो भिडियोमा अलि राम्रो देखिन्छ नि त, टोपी लगायो भने त तोर्पे चोर देखिन्छ नि त। सो हाम्रो रुमहरू चाहिँ यस्तो छ। हिजो यहाँ सुतेको है, हामी यहाँ सुतेको। हामीले चाहिँ ल्यापटप स्यापटप बोरिया बिस्तर सब प्याक गरिसक्यौँ। दाइ यहाँ सुत्नुभयो। हामीले हिजो टिभी हेर्नु भनेर सोचिरहेको थियौँ होइन, हामी त टकिला मारेर सुतिहालेको थियौँ, हामीलाई थाहै भएन क्या के ढ्याक ढ्याक। अनि अब चाहिँ हामी यहाँ छ सब, हामीले यहाँ पन्जा पनि मेरो यो हो। यतातिर यस्तो व्यवस्था भइरहेछ हाम्रो, तर हामी अहिले एकछिनमा उठाइदिन्छौँ। अनि इधर से देखा भ्युज, ओहो क्या बात है। हो साइली माइलीहरू भनेर अब मैले भनेँ होइन, अब साइली माइलीहरूलाई भनेँ। अब यतातिर के छ मलाई थाहा छैन। यतातिर साइली माइलीको दाईहरू आएर मलाई फेरि धुलो हानिदियो भने तनाव हुन्छ नि त होइन दाई? तपाईँलाई पनि हान्छ नि, तपाईँलाई पनि हान्छ नि, मलाई हान्यो भने त।
म त होइन भनिदिन्छु नि।
यो दाइले पनि हान्थ्यो होला। सो अब चाहिँ हामी यहाँ बिल पे गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। सक्नुहुन्छ हामीहरू यस्तो सेतो सेतो देखिरहेको छ। हिउँ चाहिँ बबाल परिरहेको थियो हिजो, झन् यति धेरै थियो नि यहाँ हिउँ। तपाईँहरू देख्ने अब ए मैले देखाइसकेँ तपाईँहरूलाई।
यहाँ पनि छ है।
आम्मामा, यही हिउँको त बारिस छ बारिस। अब यहाँभन्दा तल अलिकति हुन्छ, त्यस पछाडि हुँदैन। त्यसैले हामी अहिले नै त्यो हिँडिरहेको मान्छेहरूलाई दन्काइदिउँ क्या हो।
हिउँको लास्ट मजा लिइरहेको।
यही छ जोस बवाल भइरहेछ। हामी चाहिँ एउटा यसो ओइ दाइ त्यहाँ उता परतिर त हिमाल रहेछ र यहाँ उ परेको छ, उ त्यो हेर्नु त, यो डाँडा पछाडि चाहिँ हिमाल रहेछ, तर यहाँ क्यामेरामा यो लाटागाडा क्यामेरा भएर हामी यो डाँडा गएको, त्यो डाँडामा हिमाल रहेछ।
अँ, हिमाल। हामी हिजो यही डाँडा गएको हो। हामी त्यो डाँडा गएको हिजो।
यो डाँडा हामी चाहिँ यो अगाडिको डाँडा गयौँ क्या, उहाँ पारी चाहिँ त्यसकोदेखि पनि हुन्छ नि पारी, पारी चाहिँ पुरा हिमाल रहेछ, त्यसैले नै यहाँ हिउँ परेको रहेछ भन्ने त बुझियो।
बब्बा।
जोस खुसी लाग्यो। र हामी यो ठाउँबाट चाहिँ अहिले चाहिँ हामी बसन्तपुर बजार हो यो चाहिँ, बसन्तपुर बजारदेखिको चाहिँ अहिले हामी अब निस्किसक्यौँ। अब चाहिँ हामी तल खोइ के केमा गएर चिया खान्छौँ, हिजो चिया खाएको ठाउँमा चिया खान्छौँ गएर। आम्मामामा यस्तो के भन्नु के, यस्तो हिमाल छ तिनीहरू सब छैन, डाँडा डाँडा चाँडा त्यो कुहिरो होइन नि फेरि, त्यो सबै हिमाल रहेछ यो।
फोटो पनि दामी आउँछ, मैले थाहा पाएँ।
त्यो हामी उ त्यो डाँडा गयौँ नि, त्यो डाँडा त कास्टिङ रहेछ, कास्टिङ। त्यो डाँडा हामी हिजो गएको डाँडा त कास्टिङ होइन,
त्यो त केही होइन, त्यो त बेला बेला मात्रै हिउँ पर्ने ठाउँ।
त्यही त। आम्मामा यो हो नि त हिमाल रहेछ यार, त्यहाँ त कुन हिमाल हो हामीलाई थाहा छैन, जे हिमाल रहेछ बबाल।
अहिले पनि यस्तै छ। अब यहाँ चिप्लेर लडेर मेरो खुट्टा भाँच्यो भने त फेरि मलाई बाउले मारिहाल्छ। खुट्टा भाँचेको अर्को खुट्टा पनि भाँचिन्छ मेरो बाउले मलाई। फेरि हाम्रो बाउहरू कस्तो हुन्छ भने हुन्छ नि, म लडेर आएँ भने होइन, म लडेर आएँ भने चाहिँ के हुन्छ नि, एउटा मतलब चोट लागेर आयो भने घरमा सुनायो भने अर्को हानेर फेरि त्यसलाई त्यो डबल चोट बनाइदिन्छ, अर्को ठाउँमा पनि चोट लगाइदिन्छ।
घर पनि जानु।
त्यसैले सुनाएन भने लन्ठे हिसाब। अब मेरो त सुनाउनु पर्छ, के तनाव छ मेरो त, सबै कुरा सेयर गर्नुपर्छ किनकि भ्लग्स बनाउनु पऱ्यो नि त होइन। त्यो बवाल छैन क्या हिमालय सेतो। हामीले चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ होइन। अब आज सरस्वती पूजा हो, अब कहाँ पूजा गरौँ भन्ने भइरहेछ मलाई होइन। अब जहाँ बाटोमा भेट्छ, जहाँ बाटोमा मैले भेट्छु त्यहीँ पूजा गर्ने हो, जहाँ स्कुल क्याम्पस हुन्छ होइन। भगवान् त सबैको हो नि त, अनि पूजा गर्नु पनि सबै ठाउँमा पाइन्छ, अनि प्रसादमा बुनिया पनि पाइन्छ होइन। जे होस् हामी जहाँ भेट्छौँ अब सोध्नु पऱ्यो, यतातिर बाटो हिँड्नु बटुवाहरू हुन्छ नि, बटुवाहरू नै भेट्दिनँ त म। अगाडि त्यो यिनीहरूलाई सोधेको भए हुन्थ्यो होला कहाँ जाने बस रहेछ इटहरी।
ल ट्याक्क चढ्यो।
तर हामी इटहरी, हाम्रो बाइक छ, बाइक यस्तो धुलो निकाल्दै यसले। ओभरट्याक ओभरट्याक टोपीहरू हामीले ओभरट्याक हानिसक्यौँ है। अगाडि चाहिँ स्कुल बस जाँदैछ, हो त्यसकै स्टुडेन्टहरू पनि यसो पछाडि पछाडि हामीले जानुपर्ने हुन्छ। अगाडि अलिकति त्यसको अगाडि लगेर सोधौँ न त्यो मान्छेहरूलाई। उता अगाडि स्कुल बस छ क्या, अगाडि स्कुल बस छ, यिनीहरूको पछाडि पछाडि नै जानुपर्छ हामी। ओहो होइन, फाइदा हुन्छ, बोर्डिङको जस्तो लागिरहेछ मलाई स्कुल बस।
दुनियाँ पनि धेरै दिन्छ।
बुनिया पनि धेरै दिन्छ। Follow follow follow. अरे मेरो सब्सक्राइबरहरू भेट्यो भाइ। यहाँ यो कहाँको स्कुल बस हो दाइ? कहाँको स्कुल बस हो यो? मदरल्यान्ड भन्ने कहाँ पर्छ? यता हिलेमा स्कुल छ होइन। हामीले पनि पूजा गरेको छैन हुन्छ नि, आज म पनि स्टुडेन्टै हो, मैले चाहिँ पूजा गरेको छैन। अब हामी पनि उतै गएर गर्ने हो होइन, फलो गर्छौँ हामी। ल मदरल्यान्ड अरे है दाइ।
ल यस यस
thank you भाइ। अहिले एकछिनमा भेट हुन्छ भाइ।
यो दुईटा केटाहरू, केटाहरू पनि तपाईँको फ्यान हो क्या?
हजुर तपाईँको ए तपाईँको बेटाहरू हो?
मेरो बेटा होइन, बेटै हो भतिजहरू।
बेटै हो। ल हामी उतैतिर जान्छौँ अब। अब चाहिँ हामी पेट्रोल हाल्नुको लागि, पेट्रोल पनि सकेर यहाँ स्क्यानर पनि रहेछ, हामीसँग क्यास छैन, त्यसैले हामी पेट्रोल हाल्नुको लागि स्क्यानर खोज्दै आएको, यहाँ स्क्यानर रहेछ होइन। अब यहाँ पेट्रोल हालेपछि सिधै हामी यहाँबाट चाहिँ धनकुटा निस्किन्छौँ। धनकुटामा खाना पनि खाएको छैन हामीले, किनकि पूजा गर्नुपर्ने थियो नि त, पूजा गर्नुपर्ने थियो भनेर मैले खाना पनि खाएको छैन। मलाई भोक लागिरहेछ, तर के गर्नु, पूजा त गर्नु पऱ्यो नि, नत्र फेरि भगवान्ले फेल गराइदिनुहुन्छ। हामी स्कुलको खोजी तलासी हुन्छ, बाहिरबाट आएको सालेलाई कोरोना लागिरहेछ, स्कुलभित्र पस्नु नदे भन्छ कि भन्ने भइरहेछ। त्यही पनि एकचोटि हामी ट्राई त गर्छौँ है। लु दाइले मलाई च्याइदिइराख्नु हो क्या भिडियो रेकर्ड गरेको, म दाइलाई नै भिडियोमा च्याइदिन्छु। म यहाँ छु होइन। ओ ल सो भाइहरूले मलाई मुनिया पनि दिइसक्यो र कति धेरै राम्रो के सब्सक्राइबरहरू, आम्मा कति धेरै दाइ, मैले अहिले मात्र कति धेरै भेटिसकेँ होइन,
15-20 जना भइसक्यो, 20-30 जना भइसक्यो।
20-30 जनै भइसक्यो है बाटोमा भेटेको मात्र।
अब यहाँ अझै अब धनकुटा बजार
म त मलाई हेरेर ओ प्रिदेव जोशी भन्ने पनि धेरै थियो, तर हामीले बोलाएन अनि हामी पनि गएनौँ।
भेटेकै।
तिमी मलाई चिन्छौ ब्रो भनेर हामी गएनौँ होइन। सो भाइहरूले बुनिया दिएको एकदमै धन्यवाद है भाइ हामीलाई, किनकि आज पूजा पनि गर्नुपर्ने छ। अहिले चाहिँ हामी खाना खानको लागि जाँदैछौँ है धनकुटादेखिको। यहाँ आएर चाहिँ हामीले बाइक साइक वास गऱ्यौँ अनि सब्सक्राइबरहरूसँग पनि सानोतिनो भेटघाट गऱ्यौँ। मैले भिडियो चाहिँ बनाइनँ किनकि मेरो मोबाइल चार्जमा थियो। सो अब अहिले हामी जाँदैछौँ यता कोप्चाको बाटोबाट होला सायद धनकुटा। चाहिँ हामीले ठ्याक्कै धनकुटा बजार एन्ट्री माऱ्यौँ, अगाडि धनकुटा बजार है। म चाहिँ यहाँ छु, मैले धनकुटा बजारमा सर हेल्मेट मैले हातमा पक्रेको छु, किनकि धनकुटा बजार हेर्नु पऱ्यो नि, अनि मलाई पनि हेर्नु पऱ्यो नि सबैले। तर साला कसैले पनि हेर्दैन, केही छैन। मेरो भ्लग बनिरहेको छ त्यसमै छँदैछ नि। अब हामी बस पार जान्छौँ तल धनकुटामा, खानाहरूको व्यवस्था चाहिँ तलतिर अगाडि नै छ हाम्रो। हामी चाहिँ यहाँ बसिरहेको थियौँ भने दाइले चाहिँ हामीलाई रोक्नु भयो क्या सरले होइन। सर रोक्दाखेरि चाहिँ हामीले चेकिङ गर्छ भनेर हामी चाहिँ कागजपत्र पनि हामीसँग छ, फर्स्ट चेकिङ हो नेपाल अधिराज्यमा खासै त्यस्तो छर्के चेक मात्र रहेछ, नत्र चेक चाहिँ नहुने रहेछ भन्ने मैले थाहा पाएँ होइन।
प्राय प्राय हुँदैन।
त्यही पनि हामीसँग लाइसेन्स छँदैछ क्यारे, हामीलाई चिन्ता छैन, कागजपत्र छँदैछ, यो छँदैछ हामीसँग।
अब कागजपत्र त बिस्तारै बनिहाल्छ होइन।
यो भएपछि हामीलाई केही बालै मतलब भएन होइन, टक्क रोकेको।
एनिवे एकदम स्ट्रगल गर्ने भाइ हो होइन, उसको भिडियो चाहिँ मलाई हटली मनपर्छ। सो मैले फाइनल्ली फ्याटै चिनेँ पनि, सो गेस गरेर मैले चिनेकोले गर्दा एकदम म आफैले एउटा होइन फोर्समै भए पनि एउटा करियर is career होइन, रेस्पेक्ट is respect होइन, दाइ भाइको नातामा मैले उसलाई चाहिँ रोकेर जस गफ गफ गर्ने मौका पनि पाएँ।
हजुर
I'm so happy and proud with you यार ब्रदर।
ल thank you दाइ, अब हामी जान्छौँ।
ल यार, ल ल ल।
अब चाहिँ हामी भेलेटारबाट कट्यौँ, अगाडि चाहिँ चेकपोस्ट पुलिस महिलाहरू छ होइन। सो एकै राउन्डमा धरान पुग्नु आँटेको क्या हामी, धरान जानु लागेको। अब यहाँबाट चाहिँ यहाँ चाहिँ ओभरै जाडो रहेछ कि, चाहिँ भर्खर भेलेटार कट्यौँ होइन। उतातिर चाहिँ ठिकठिकै थियो, मैले ज्याकेट मैले ज्याकेट फुकालेँ है गाइस, मैले ज्याकेट फुकालेर चाहिँ मैले यो मात्र लगाएको। यस्तो स्टार्ट भयो, यस्तो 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 जाडो, यस्तो जाडो, के साह्रो जाडो भएको, राम्रो राम्रो ओभरै जाडो भयो अहिले त होइन। त्यही पनि केही छैन, धरान पुगेपछि त चिसो भइहाल्छ, तातो भइहाल्छ भन्ने आशामा गइरहेको छु म। धरानमा तातो भइहाल्छ नि। यतातिरको मान्छेहरू पनि गाला रातो रात यस्तो भइरहेछ। आम्बो, माथि कुहिरो लाग्यो, चिसो ओभरै चिसो छ होइन। हेलमेट मैले हातमा बोकिरहेको छु किनकि भलक त गर्नु पर्यो नि। यिनीहरूको रिभिल हानिदिउँ क्या म, यिनीहरूको रिभिल हानिदिनु पनि थियो, मैले छोड्दै गएँ आजकल जोडी काण्डहरू निकाल्न। हामी अहिले धरान आइसक्यौँ है। अब यहाँ चाहिँ यता ठेलागाडामा खाजा नास्ता खानु भनेर हामी सोचिरहेको छौँ होइन। तर कहाँ खानु होला, ठेलागाडा नै देख्दिनँ म त। ठेलागाडा भएकोतिर लिएर जानु है त। ल अनि हामी चाहिँ अहिले आएर होटलमा बसिसक्यौँ। सो हाम्रो यहाँ ब्याग छ, बोरिया बिस्तरहरू सबै बाँधिसक्यौँ। अनि अहिले चाहिँ 4 पनि बजिसकेको छ। अनि यति धेरै क्राउड यार, कति धेरै क्राउड भइरहेछ कि मलाई यति धेरै खुसी लागिरहेछ। अनि म त मेरो च्यानल त्यतिको ग्रो भएन रहेछ कि यस्तो क्राउड भएर फ्यान बेसी बेसी भएर र फ्यानहरूले सब सपोर्ट गरेर त मेरो च्यानल चलेको, ओभरै सपोर्ट गरायो यो चाहिँ होइन। नत्र भ्लगिङको यस्तो तरिकाले दिनमै 40,000, ए दिनमै 20,000 25,000 कहिले पनि बढ्दैन कि एकै दिनमा। अस्ति म बाइक किन्दाखेरि साइको खाएँ त म कति 2 दिनमा 43,000 सब्सक्राइबर बढेको क्या मेरो। अनि अरे 43,000 पुऱ्याउनु त वर्षौँ लाग्छ नि त, वर्षौँमा पनि हुँदैन, मैले त धेरै मिहिनेत लाग्छ। जे होस् मर्निङ भइसक्यो, हामीले चाहिँ उठिसक्यौँ र मेरो सब्सक्राइबरहरू चाहिँ मलाई भेट्न आएको रहेछ तल। अनि म त्यसैले तल जाँदैछु।
Hello Dharan fam,
Dharan fan, Dharan fan, ल।
एकदम
सो त्यो मलाई धेरै खुसी लाग्यो कि म यहाँ बसेको होटलसम्म पनि उहाँहरू भेट्न आउनुभयो। किनकि मैले के गरेको थिएँ अरे, मैले 10 बजीतिर स्टोरी हालेको थिएँ नि। हामी 2 घन्टा वेट गऱ्यौँ।
मैले एक सेकेन्डमा हेरेको, मैले एक सेकेन्डमा हेरेको, मैले एकदम रिफ्रेस गर्दै बसेको, रिफ्रेस गर्दै एक सेकेन्डमा हेरेको।
त्यो चाहिँ कसलाई थाहा हुन्छ भने मेरो भिडियो धेरै हेरेन इन्स्टाग्राममा मलाई फलो गर्नेलाई मात्र थाहा हुन्छ होइन। सो तपाईँहरूलाई एकदम धेरै धन्यवाद है त ब्रदरहरू।
Thank you, love from Dharan fam.
ए आफ्नै त हो नि यता।
भोलि पछि एकदम सुट्टा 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 खानु, सुट्टा।
अहिले चिया खान आइपुग्छु म धरान गएर। ओके ओके ओके, ल तपाईँलाई गिफ्टको लागि पनि धन्यवाद है त। ल ब्रदर अब निस्केको है त। ल ल ब्रो। सो अब निस्किँदैछौँ हामी यहाँबाट, मतलब हामीले मिटअप गरेर चाहिँ हामी निस्किसक्यौँ। अब यहाँ बिल पे गरेर चाहिँ हामी निस्किन्छौँ यहाँबाट। शब्दहरूको यस्तो छ, मेरो रुम चाहिँ तल छ। तल चाहिँ मलाई कि मेरो चाहिँ बवाले छ रुम, किनकि म मस्त मजाले सुतेको। हाम्रो बोरिया बिस्तरहरू यता छ, यो छ अनि यो छ, केही सामानहरू छुट्टा सब हाल्नु होइन। नेक्स्ट टाइम अब फेरि कहिले आइन्छ धरान थाहा छैन। धरान आउनु तर टाइम चाहिँ लाग्दैन त्यस्तो साह्रो, 1.5 घन्टामा आइन्छ धरान। यो बटुवा कसको? मेरो त होइन नि त्यो बटुवा, त्यो बटुवा उसो दहीको बटुवा। ल अब यहाँबाट हामी निस्किन्छौँ अनि उतैतिर चौतारातिर गएर खाजा खान्छौँ। धरान चोक 17 रेलवे। ओ केटा कराउन यार। अहिले त यस्तो यार म आफै साइको खाएको छु कि मा जो चोकमा भेला भयो भने यति सब्सक्राइब भेटिदिने यार, लास्ट खुसी लाग्छ यार।
त्यो त माया हो त दाइ, त्यही त माया हो नि दाइलाई।
ल पहिले पहिले होइन हुन्छ नि, म ब्रो मेरो पनि च्यानल छ नि यार, मेरो च्यानल छ सब्सक्राइब गर्नु ल्याउनु, म आफै हटस्पट खोलिदिन्थेँ होइन, म आफै हटस्पट खोलेर म आफै सब्सक्राइब गरिदिन्थेँ क्या। अहिले त अरे आफै आफै डाउनलोडमा बोकेर हिँड्छ मान्छेहरू। लास्ट खुसी लाग्यो यार कसम होला।
पसिनाको कमाइ।
म यहाँ सुट्टा मार्न मात्र निस्केको थिएँ, जस बब्बाल भयो है, बब्बाल।
दामी लाग्छ क्या सुट्टा मार्न।
सो अब यहाँबाट डाइरेक्ट चतरा हुन्छ, चतराबाट चाहिँ च्यारा र सुट्टा मारेर घर होइन।
हाम्रो कुमार सरको दोकान।
ल यो कुमार सरको दोकान भयो, मैले यहीँ मारेको सुट्टा। ओभर क्रेजी सिन भइरहेछ। मेरो बाइकलाई चाहिँ मैले यहाँ खडा गर्दै, सो अहिले चाहिँ म घुमिरहेको छु, पन्जाहरूलाई मैले यहाँ राख्दै। अनि अहिले चाहिँ यहाँको कोसीको पानीहरू पनि पुरै यस्तो भइरहेछ। अहिले चाहिँ राम्रो नै छैन क्या, सफाइ छैन। तर मैले सब्सक्राइबरहरूले चाहिँ निकै भेटिरहेको छु, त्यही खुसी लागिरहेको छ। र अहिले पनि पछाडि मेरो सब्सक्राइबर आउँदै आएको मलाई महसुस भइरहेछ। तिमीहरू आएको मलाई महसुस भइरहेको थियो। मुड्की हान्नु ब्रो। कहाँको चोक भन त?
उमेश दाईको।
ए उमेश दाईकोमा, त्यो दाईको त ऱ्याङ्कोट लिएर गएको थिएँ होइन, त्यो दाईको ऱ्याङ्कोट लिएर गएको थिएँ, ऱ्याङ्कोटै मैले फिर्ता गर्नै पाइनँ।
बसन्तपुर जानुभएको थियो होइन?
बसन्तपुर गएर म चिल गरेर आएको होइन। सो अहिले पनि त्यहीँ गएर यसो चिया सिया खाएर निस्किनु पर्नेछ। ओके, सो क्रेजी सिन भइरहेछ। सब्सक्राइबर मात्र मैले कति धेरै भेटिसकेँ र ब्रोहरू मेरो सब्सक्राइबर लास्ट खुसी लाग्यो मलाई होइन।
दाईको 2 लाख कटिसक्यो होइन?
ए 2 लाखको कुरा गर्छु, मेरो 2,40,000 कटिसकेको छ मेरो। म यहाँ बसिरहेको छु होइन, म चाहिँ अगाडिबाट चाहिँ दामी दामी त्यो, ए दामी दामी भन्दिनँ म, त्यो जस आउँदैछ मान्छेहरू होइन, अनि तिनीहरू एकजना एकजना त मलाई चिनेकै हुन्छ होला क्या होइन, चिनेको छैन भने त तिनीहरू त ऊ हो नि त, फेरि तिनीहरू त मोबाइलै चलाउँदैन रहेछ नि, तिनीहरू त लाटाकाटा हो किन भने त लाटाकाटा।
हो, नचिन्ने मान्छे अब नेपाली होइन।
मैंने बोला था, मैंने बोला था।
त्रिदेव जोशीले नचिन्ने कोही हुन्छ नेपाली होइन?
त्यसो चाहिँ अलिक ठुल्ठुलो कुरा चाहिँ नगरौँ होइन, जे होस् धेरैले चिन्दो रहेछन् भन्ने जे होस् मैले थाहा पाएँ होइन। र लास्ट खुसी पनि लाग्छ यस्तो हुँदाखेरि। अनि सबैलाई एकदम धन्यवाद होइन, यस्तो धेरै बुस्ट भयो मेरो भिडियो। ओ ल सबैको भ्लग आयो, ल खुसी लाग्छ मलाई होइन। ओभरै क्रेज भइरहेछ होइन।
पत्री बहुमुखी क्याम्पस नेवी सङ्घ, जय नेपाल, जय नेपाल।
ओभर क्रेजी सिन है।
एकदम यस्तो हेर्थेँ नि।
ओ धेरै धेरै धन्यवाद होइन सबलाई। ल ब्रदर ल
ल
पेट्रोलको भाउ बढेर बाइक बेच्नु त मन लागेको छैन नि।
लागेको छैन।
हुँदैन है बाइक बेच्नु चाहिँ फेरि।
सरस्वती माता की।
अरे आमा ओभर है, क्रेजी क्रेजी सिन एकैछिन भाइ, एकदम धन्यवाद।
लु फोटो खिच्छौँ त ल। एकदम ल, एकदम ठुलो फ्यान है ल।
ल ल तिमी पनि आऊ।
Big fan, diehard, diehard, diehard fan.
ओ
धेरै धेरै साइकल चाहियो हामीलाई अहिले भनेर।
च्यानलको सब्सक्राइब छ नि
साइकल चाहियो नि त, बुढो साइकल चाहियो नि त।
साइकल चाहियो नि त हामीलाई।
त्यो अहिले कुखुराको खोरमा राखिरहेको छु होइन। ओभर क्रेजी सिन यार, म कस्तो मलाई तर बब्बा लागिरहेछ मलाई क्या।
ए भूपाल एउटा खिच त।
पृथ्वीबाट।
पत्री बहुमुखी क्याम्पस।
अरे अस्ति म पर्थरीमा केटी भेट्न गइरहेको थिएँ त।
ए त्यो केटी मैले पठाइसकेँ।
गफ नदेऊ ब्रो, गफ नदेऊ। सो हामीसँग केटीहरू पनि मसँग फोटो खिचिरहेको छ है। तपाईँको बहिनी हो यो? बस्नु अरे
त्यो अनि बाइकको लड्डु चाहिँ
भइसक्यो।
ओइ।
म चाहिँ बेल्टारमा आएर स्टे गरेँ, हाम्रो बाइक इधर हे। म चाहिँ यहाँ आन्टीकोमा चिया खान्छु नि त हो। के छ सुड्डी? ए सुड्डी, मैले चाहिँ यो भर्खरै आन्टीले चाहिँ मलाई के गर्यो भने मैले चिया चाहिँ लिएर गएको थिएँ होइन, मतलब चिया खानु आएको, अनि चिया खुल्ला छैन भन्नुभएको नि तपाईँले।
16 वर्षे। अब अर्काको बेइज्जत गर्दैछौ। बाटो चाहिँ धेर नहुनु नि।
Thank you bro. तपाईँले मतलब खुल्ला छैन भनेर खुल्ला गर्नु गएको थिएँ, मैले एउटा सेन्ट पनि किनेर लिएर आएँ, 1000 रुपियाँको खुल्ला पनि गरेँ एउटा चिया खाँदाखेरि। मेरो यताबाट रेकर्डिङ। ल मलाई चिया बनाइदिनु भयो?
बनाएको छु।
बनाइसक्नु भयो कि बनाएको छैन?
अब बनाउनु।
यस्तो हुँदो रहेछ मान्छेलाई खुल्ला गर्नु लग्यो, यहाँ बाइक अगाडि छ है, खुल्ला लिएर आएँ, अहिलेसम्म बनाइदिएको रहेछ।
मान्छेलाई कसरी चिया बनाउनु हौ?
अनि तपाईँलाई मैले बनाइदिएँ, म खुल्ला गरेर लिएर आउँछु भनेको होइन?
हेरेँ मेरो छोरी अब बिहा गरेर दिएको जान्छ पहिला
तपाईँको छोरी खोइ त? पहिलो गई अनि कहाँ गई त नि? देख्दिनँ त आज त पसलमा त म।
छैन आज घर।
ए भनिदिँदा पनि केही फरक पर्दैन क्या, म त सोधेको नि, यसो म आइरहन्छु नि त।
चिया एउटा होइन, चिया एउटा होइन, आज छैन छोरी घर।
एउटा चिया, एउटा चिया। ए आज छोरी रहन्छ फेरि आन्टीहरू फेरि यसले मेरो छोरी यसको चिया खाने त बाना हो, मेरो छोरी हेर्ने चाहना हो, त्यसो सोच्नु भएको छैन नि।
भन्दिनँ भन्दिनँ
म पसलमा देखेर मैले सोधेको मात्र हो, नत्र हुन्छ नि यसले मेरो छोरीको बारेमा किन सोध्यो अँ भन्ने हुन्छ नि त।
भन्दिनँ।
ए भन्नुहुन्न नि। अनि आज म घर आइसकेँ, अनि घर आएपछि मैले स्टे गरिसकेँ, अनि हेलमेट पनि चेन्ज गरिसकेँ, आफ्नै छ अहिले हेलमेट। अनि सबैलाई एकदमै धेरै धन्यवाद जो तपाईँहरू यत्रो टाइम दिएर मलाई आउनुभयो। र म त यार म आफूले आफूलाई फेमस फिल गरेँ होइन, सो तपाईँहरूले त्यो गराइदिनु भयो। अनि म त्यो लाइक कमेन्ट इन्स्टाग्राममा यसो अपडेट न्यू अपडेटहरूको लागि त्यहाँ फलो सलो हानिदिनु होला है।